Welcome to the Hang Official guys. धेरै आफ्टर लङ टाइम हैन, धेरै समय पछाडि चाहिँ हामी भेट भएको छौँ। अनि पछाडि देख्नुहुन्छ, हेर्दाखेरि तपाईँलाई यो कुनै क्याम्पस प्राङ्गण, क्याम्पस भवन जस्तो लागेको छ भने पक्कै पनि हामी चाहिँ दिक्तेल बहुमुखी क्याम्पसमा छौँ। अनि म चाहिँ आज यहाँ मेरो प्यारा प्यारा भाइहरू साथीहरूसँग छु। अनि कपिल मानी, तिमीलाई स्वागत छ ल दादाको युट्युब च्यानलमा। आयुष भाइ ठिक छ नि?
हेलो नमस्ते, गुड मर्निङ, शुभ बिहानी सबैलाई, जय नेपाल।
अच्छा, ललिजान भाइ ठिक छ नि?
एकदम एकदम।
ल, हाम्रो यहाँ झङ्कारजी पनि हुनुहुन्छ। अनि आज हामी चाहिँ यहाँ विशेष एउटा अभियानको क्रममा सिलसिलामा आएका छौँ। त्यो अभियान चाहिँ रहेको छ दिक्तेल बहुमुखी क्याम्पसलाई चाहिँ फुल रोपेर चाहिँ सरसफाइ गरेर चाहिँ फुल रोप्ने अभियान भन्ने छ र त्यसको निम्ति चाहिँ हामी स्थलगत यहाँ अवलोकन गर्न आएका छौँ।
फुल भनेको एकदम फुलले सुन्दरतालाई चिनाउँछ, त्यससँगै हाम्रो दिक्तेल त्यत्तिकै सुन्दरता हुनु छन्, हाम्रो कलेजलाई पनि कसरी सुन्दरता बनाउने कुरो हो।
सर नमस्कार।
तपाईँको यहाँनिर चाहिँ तपाईँको फुल पहिले नै रोपिएको छ, यहाँ हेर्न सकिन्छ हामीले। तर यसलाई अलिकति व्यवस्थापन गर्ने, सिँचाइको व्यवस्थापन गर्ने लगायत अरू इत्यादि कुराहरू छ, सरसफाइ हामी सबै मिलेर गर्नुपर्छ। हाम्रो दिक्तेल क्याम्पसलाई चाहिँ एउटा नमुना क्याम्पस बनाउने हाम्रो
अठोट छ।
उद्देश्य छन्। त्यसैको साथमा हामी सबैले गर्नुपर्छ। हामी यस विद्यालयका हाम्रो आदरणीय साथीहरू दाईहरू पनि हुनुहुन्छ, उहाँहरू पनि एकदम सपोर्टिभ, एग्रेसिभ हाम्रो एकदम हुनुहुन्छ दाईहरू, उहाँहरूलाई पनि केही हस्, धन्यवाद।
हामीले चाहिँ स्थलगत अवलोकन गरेर क्लासमा सबैलाई जानकारी गराएर विद्यार्थीहरूलाई पर्सि शुक्रबारको दिन आउनु भनेर यो टिम चाहिँ यहाँनिर खाजा खानु भनेर बसेको छौँ।
फर्स्ट प्राइज किन यति रहेको छ नि त प्राइस? यति अनुसारको होला नि त, यति यति हुन्छ भनेर।
आयुष भाइ रेडी हुनु ल। ल,
कुन अब?
यति भए भयो यसको।
यसको बाद जाकिहाल्छ नि गमलामा रोप्नु।
अब कुन यो कि यो? यो त खासै यो त फल्दैन फुल्दैन रहेछ त।
यो पनि लाने हो? फुल्दैन होला यो त। यो पनि लाने हो त? कस्तो राम्रो राम्रो फुल ल्याउँछ ल तिमी जे पाइदिए। लाने हो?
लाने हो।
त्यो म त घरमा थिइनँ, यो सबै दाइले रोप्या हो कि
सुरेन्द्र कि जेठा दाइले?
ठुलो दाइले। सानो दाइ।
ठुलो दाइ त निकै पो गर्नुहुँदो रहेछ त यताउति,
गर्छ ऊ चाहिँ। खै कुन चाहिँ काटिदिउँ हौ?
जुन भए नि हुन्छ।
म त हेरेको हेरे भएँ। सबै हाँगै जाइम हो, कतिको तर झर्काउँछ।
ऊ त अर्को त ठुलो भएको चाहिँ के हो, गुलाब नै हो कि कुन हो?
यो फुल्याएरै छैन, काटिदिउँ?
त्यो पनि एउटा काटिदिउँ नि त।
काटेर सबै सकिसकेको छ।
हाम्रो चाहिँ यो अभियान अन्तर्गत शुभम फाउन्डेसनको चाहिँ नर्सरीमा आएका छौँ बिरुवा लिनको निम्ति। हाम्रो सदाको चाहिँ हाम्रो आयुष भाइ, हाम्रो आदेशजी अवलोकन गर्दै हुनुहुन्छ। अनि यहाँको डिपार्टमेन्ट हेड पार्वती मेरो पहिलेको क्लासमेट पनि हुनुहुन्छ। हामी बिरुवाहरू लानेछौँ।
के भयो त्यो नाम चाहिँ थाहा छैन, धुप्पी धुप्पी भन्छ, राम्रो हुन्छ, राम्रो हुन्छ।
गमलामा रोप्ने खालको विशेष फुल चाहिँ हामी चाहिँ क्यारेटमा लगाइँदैछ। अब हामीले चाहिँ यो लिइसकेका छौँ 1500 बराबर होइन, 1500कै हामीले चाहिँ यहाँ लिएको छौँ। योभन्दा बेसीको, तर मेरो साथी अनि हामी सम्पूर्ण विद्यार्थी भएको कारणले गर्दाखेरि हामीलाई डिस्काउन्ट मिलेको छ शुभमबाट। सानो सानो नानी बाबुहरू हुनुहुन्छ, उहाँहरूलाई जाडो भएको छ कि छैन
भएको छ
कि बाख्राले खाइदियो? ल ठिक छ, अब हामी निस्किनेछौँ, जाउँ होइन त आयुष भाइ, आदेश जाउँ होइन त?
एकदम।
तपाईँ आज अलिक बोलिराख्नु भएको छैन है।
खोटाङ जिल्लालाई र फुलको प्रतीकमा उतार्नुपर्छ, फुलै फुल रोपेर।
अच्छा, धन्यवाद है पार्वतीजी।
हस्, thank you आइदिनु भयो, यसरी नै सम्झिनु होला।
हस्, ओके। योगेश भाइ, यो तल शुभम, त्यहाँदेखि माथिल्लो यो होमस्टे शुभमकै यहाँनिर सिकुवामा छ। तपाईँले नबिर्सिकन ल्याउनु होला, दुई पोका तपाईँलाई उपहार।
त त्यहाँ एक एकवटा सबैले लिएर जानुहुन्छ।
यो चाहिँ बिहानीको पखमा हाम्रो दिक्तेल बहुमुखी क्याम्पसका बहिनीहरू।
तपाईँले उपहार स्वरूप भने सुन्दर फुल कसले दिन्छ? तपाईँले यस्तो राम्रो राम्रो फुल पाउनलाई तपाईँलाई भ्यालेन्टाइन नै पर्खिनुपर्छ होला बोयफ्रेन्डले दिनु।
तपाईँहरूले
साथीहरू दिइरहेको छ।
ल्याउनु भयो कि भएन फुलको बिरुवा? यो चाहिँ हामी गमलामा टक्कसँगले रोप्नका लागि चाहिँ फुलहरू रोप्नका लागि चाहिँ माटो सङ्कलन गरिँदैछ। यहाँ सबैजना लाइन बद्ध भएर बस्नु भएको छ लानका लागि। Are you guys ready?
एकदम।
ल ठिक छ।
फोकस है, फोकस जुम गरेर। खोइ खोइ खोइ, जुम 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 जुम।
यो चाहिँ रेडी भइसक्यो होइन त जानको लागि।
हातले हाल्नु न नि, हातले।
आयो है एलिसा पनि। तिमीहरूले तल गरेर आइसकेको? छुट्यो लाइन छुट्यो।
दाइ हाम्रो यो थाहा छ नि, यो फागुनमा फुल्ने गरी हामी फुलाउन खोजिरहेको छौँ दाइ।
कहिले खोल्ने थाहा छ नि दाइ? ठिक छ,
यतिको म्यामहरूसँग कहिले फोटो खिच्यो भने मलाई कति छ।
एउटा फोटो खिचिदिउँ नि त। बस्ने बस न।
व्यक्त गर्न चाहन्छु। र यो हिजो यो विशेष गरेर अलिक यो सुन्दरतासँग जोडिएका कार्यक्रममा विद्यार्थी स्वस्फूर्त रूपमा चाहिँ सुरुमा चाहिँ बीबीएसले अब म्यानेजमेन्ट फ्याकल्टीले सुरुवात गरेको थियो। अब हामीमा भावना जागोस्, अब यो निरन्तर रूपमा यसलाई हामीले लाग्यौँ भने आज के अरे एकजनाले एउटा बोट रोप्छ अथवा एउटा बोटको चाहिँ अब झारु खेल्छ अथवा यसो गर्दा गर्दै अब यसलाई राम्रो बनाउने हो।
दाइको
कम्तीमा यो ठाउँ हाम्रो हो, यो ठाउँ मेरो हो, यसलाई राम्रो बनाउनु पर्छ भन्ने भावना हामीले सबैले बोक्यौँ भने अब यो के भन्छ संस्था साँच्चीकै सबैले यो भित्र गएर कम्तीमा एउटा फोटो खिच्नु पाए पनि हुन्थ्यो, ढोका
उहाँ बिबिएसमा राख्नु भएको छ छैन हो मलाई ए हो।
यसलाई तल राखेर।
खोली माग्नु पर्थ्यो भनेर भन्नु न मान्छेले, होइन? त्यो खालको चाहिँ बनाउनु पर्यो हामीले। त्यसो भइसकेपछि हो त्यो राम्रो थियो नि, हो त्यही पढ्छौँ हामी अब, अथवा म त्यहाँ पढेको भनेर हामीले गर्व गर्न पाइयोस्। र मैले भने हामीले क्वालिटीको हिसाबले हामीले सुरुवात गरेका छौँ, क्युए प्राप्त गऱ्यौँ, तर क्युए प्राप्त गर्दैमा सबै थोक कुरा होइन। अब यसलाई चाहिँ फेरि निरन्तर रूपमा जस्तो हामीले अहिले फुल रोप्दैमा हुँदैन।
त्यसै गरी यो अभियानलाई चाहिँ सहयोग गर्नको निम्ति चाहिँ विभिन्न हामीले दिक्तेल बहुमुखी क्याम्पसको पूर्व विद्यार्थी अनि अध्ययनरत विद्यार्थीहरूबाट पनि केही सहयोगहरू सङ्कलन गरेका थियौँ, जस अन्तर्गत प्राय 30 जना जति अनि दुईटा पसल गरेर 32 वटा गमला, त्यसमा पनि केही व्यक्तिहरूले चाहिँ एकैजनाले 3वटा गमला पनि स्पोन्सर गर्नुभएको थियो। यो फोटोमा पनि देख्न सक्नुहुन्छ। अनि फेसबुक सामाजिक सञ्जाल मार्फत पनि हामीले धन्यवाद ज्ञापन गरेका छौँ उहाँहरूको नाम, उहाँहरूले गर्नुभएको सहयोगप्रति। अनि सबैको दिक्तेल क्याम्पस सबैको सान सुन्दर बनाउने हाम्रो अभियान नारा अन्तर्गत सहयोग गर्नुहुने सम्पूर्णलाई फेरि पनि धन्यवाद दिन चाहन्छौँ। धन्यवाद, धन्यवाद, धन्यवाद।